यो स्वर भोजराज थापासम्म पुगोस्।
रुँदै रुँदै हिँडे हात हल्लाउँदै, पैतलालाई बल्लाउँदै बल्लाउँदै करीमै फुटेको, केही छुट्यो कि भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको, बरै तिमी छुटेको। आँसु नझारे शैली, आँसु नझारे, धर्म नछाडे शैली, कर्म नछाडे, कर्म नछाडे। Thank you,
वाउ, यो स्वर सुनिसकेपछि यो स्वर भोजराज थापासम्म पुगोस् भन्ने पक्कै पनि तपाईँहरूलाई लाग्थ्यो होला नि। पुगिसकेको छ यो स्वर भोजराज थापासम्म पुगिसकेको छ। अब यो स्वरलाई म तपाईँहरूसम्म पुर्याउँदैछु। वाउ नन्दु,
thank you.
नमस्ते।
नमस्ते दादा, एकदम ठिक छ,
के छ मेरो भाइ? यति राम्रो गीत गाउने मान्छे यति पछाडि।
ठिकै छ। अब काम तपाईँ आएपछि अगाडि आउँला नि त।
वाउ, म त साँच्चै नन्दु तिमीले गीत गाउने बेला यहाँ हेर त हातमा काँडा उठिरहेछ मेरो।
Thank you दाइ।
कति कर्णप्रिय, कति आहा सुमधुर स्वर भनेको, जादुमय स्वर भनेको साँच्चीकै यो हो है। यत्रो समयसम्म अनि खै त नन्दु परियार अगाडि बढ्न सकेको किन, के कुराले रोक्यो नन्दुलाई?
अब उही त हो, नेपाली गीत सङ्गीतमा लगानी बिना केही पनि छैन। लगानी गर्ने अनि आफू अगाडि आउने हो बिस्तारै बिस्तारै। अब तपाईँहरूसँग जोडिएको छु, अब बिस्तारै बिस्तारै हुनसक्छ है।
नन्दु परियार के गरेन गीत सङ्गीतको लागि? गीत गाउनको लागि मैले सुनेको हातमा पैसा नहुँदा भारतसम्म पुग्यो।
त्यो पनि गरियो,
भारत पुगेर भाँडा पनि धस्कायो नन्दुले है।
दसका एकदमै दुःख चाहिँ धेरै गरियो र बिस्तारै अब गर्दैछु, अझै पनि दुःखै गरिरहेको छु।
ल कति बस्नुभयो भारतमा?
म 3 वर्ष जति होला सायद, ढाईदेखि 3 वर्ष।
3 वर्ष। अनि त्यो भारत गएर भाँडै धस्काउनु पर्ने अवस्था चाहिँ खास कसरी सिर्जना भयो
धेरै गरियो दाइ, भाँडा माझिएन कि अब पोचा लगाइएन कि हरेक कुरा धेरै कामहरू, अब एउटा कामदारको रूपमा गर्नुपर्ने काम धेरै चाहिँ गरियो।
है? यो सबै गीत सङ्गीत मार्फत दर्शकहरूमाझ चिनिनको लागि होइन?
त्यो नि एकदमै यता आफूलाई मनपर्ने क्षेत्र भएको कारणले दुई चार पैसा कमाएर चाहिँ म पनि गीत रेकर्ड गर्छु होला भन्ने चाहिँ सोच थियो त्यो। त्यस कारणले धेरै काम गर्ने
यो भने यो गीत सङ्गीतको भूत जब नन्दुमा चढ्यो, म पनि गायक बन्छु भन्ने जब त्यो भूत सवार भयो, त्यसपछि पैसा खोज्दै भारतसम्म पुग्यो नन्दु।
भयो, पुग्यो।
एउटा हिट गीत, कुनै एउटा हिट गीत कुन छ? बजारमा आएका छन्, ती सिर्जनाहरू हिट छन्, यस्तो राम्रो स्वर छ, तर अरूका गीतहरूमा म्युजिक मात्रै दियो, सङ्गीत मात्रै दियो होइन?
त्यो
अरूका सिर्जना, आफ्ना सिर्जनाहरूलाई अरूमाझ बेच्यौ, तर
आफूले
आफू अगाडि बढ्न सकेनौ,
पछाडि बसेर पनि काम चाहिँ गरिरहेको छु भनौँ न।
गरिरहेछौ।
एकदम
नन्दनी भन्ने थोरै, नन्दनी भन्ने एउटा टुक्का,
जाने बेलामा हुन्छ, हस् हस्
नन्दनी गीतको एउटा टुक्का सुन्न चाहे है।
एकदम एकदम।
ल।
मैले आफूले बनाएको सिर्जना र विक्रम बाबुको शब्द खेम सेन्चुरीको आवाजमा, सपनाको आवाजमा सुन्नुभएको थियो। दाईको रिक्वेस्टमा म यो चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु। हाँस्दा पनि तिमी देख्छु, रुँदा पनि तिमी, दाहिने हातले देब्रे छाती छुँदा पनि तिमी, हे नन्दनी पिरतीको दिलमा गोसाल्क्यो दन्दनी, हे नन्दनी पिरतीको दिलमा गोसाल्क्यो दन्दनी। यो गीत असाध्यै मन पराइदिनु भएको गीत हो अनि सबैलाई एकदमै धन्यवाद पनि छ। यस्तै यस्तै सिर्जनाहरू गरिरहेको हुन्छु। सबै सिर्जना सबैलाई मनपर्छ भन्ने पनि छैन र आउने दिनहरूमा गरेका कामहरू मन पराइदिनु होला, यही कामना पनि गर्छु।
अब पर्दा पछाडि बस्ने एउटा पात्रको भूमिकामा मात्रै होइन कि अब पर्दा अगाडि आएर दर्शकहरूमा गीत गाउनुपर्छ नन्दु तिमीले। अब बरु त्यसको लागि लगानी छैन भने पनि बरु दाइसँग भन अथवा हामी कतैबाट जुटाउँला है। अब एउटा हुन त अब हामी नेपालीहरू होइन कति नै धनी छौँ र होइन, सबैको व्यथा कथा उयो होइन, गाउँमा हामी बस्छौँ, परिवार हेर्नुपर्ने हुन्छ।
एकदम होइन। अब यो पछाडि बसेर गाउनै आइहाल्नुपर्छ भन्ने पनि होइन कि, तर त्यही क्षेत्रमा त्यो पछाडिको कामहरू गर्दै गर्दै आयो भने अगाडि अलि आउँदासम्म अलि राम्रो हुन्छ कि भन्ने पनि हो। शब्द सिर्जना गर्दै गर्दै निखारिँदै निखारिँदै अगाडि आयो भने गाउन त सजिलै सकिन्छ नि त।
सकिन्छ।
किन
जस्तो नन्दुले गीतै गाउन नचाहेको हो अथवा गीत गाउनलाई लगानी नभएर गीत गाउन नसकेको हो।
होइन, मेन कुरा त लगानीकै कुरा हुन्छ। एउटा गीत गर्न तपाईँ नर्मली 4-5 लाख रुपियाँ चाहिहाल्छ होइन। जनता एउटा गरियो भने त्यो पनि चलेन भने त्यो 4-5 लाख हामीले त वर्षभरिमा कमाउने पैसा नै हो। त्यस कारणले गर्दा लगानी नै मेन पोइन्ट हो।
लगानी लाउन सकिरहेको छैन नन्दुले।
सके त्यही नै हो होइन। अब नत्र मैले
म एकछिन नन्दु, यो भिडियो धेरै दर्शकहरूले हेर्नु भएको छ, मनकारी दर्शकहरू कति हुनुहुन्छ होइन। नन्दुको आवाज दर्शकहरू तपाईँहरूलाई मन परिरहेको होला। कोही मनकारी हुनुहुन्छ भने नन्दुको स्वरलाई हामी बजारमा ल्याउन चाहन्छौँ, दर्शकहरूमा सुनाउन चाहन्छौँ। पर्दा पछाडि बसेर अरूका गीतहरूमा सङ्गीत भर्ने काम नन्दुले गरिरहेका छन्, तर यति राम्रो स्वर दबिरहेको छ, दर्शकहरूमा आज आउन सकेको छैन। हामी चाहन्छौँ यो स्वर दर्शकहरूमा आज आओस्। तपाईँहरूमध्ये कसैले म लगानी लगाइदिन्छु नन्दुको लागि, नन्दुको आवाजमा गीत निकाल्न चाहन्छु भन्ने तपाईँहरूलाई लाग्यो भने हामीलाई सम्झनुहोला। मैले सम्पर्क नम्बर दिएको छु भिडियोको स्क्रिनमा, फोन गर्नुहोला। अनि नन्दुको आवाजमा छिट्टै नै गीत बजारमा ल्याउन सकियो भने भाइ साँच्चीकै म यति खुसी हुनेछु नि, एकदम साँच्चै।
एकदम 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 एकदमै भाइ, म पनि एकदम खुसी छु।
मलाई पहिल्यैदेखि हो नन्दु, हाम्रो भेट भएको 4-5 वर्ष भइसक्यो, त्यति बेलैदेखि नै यो मान्छे यति राम्रो गीत गाउँछ, तर किन यो अगाडि नआएको होला, किन यो मान्छेले गीतहरू ननिकालेको होला, अरूका मात्रै काम गर्छ आफ्नो काम गर्दैन भन्ने मलाई लाग्थ्यो।
हो भइसक्यो। ए होइन,
तर मैले जब तिमीलाई भेटेर यो कुरा सोधेँ अनि तिमीले भन्यौ मेरो घरको अवस्था, परिवारको अवस्था होइन, आर्थिक अवस्था यस्तो छ दाइ, म त्यो कारणले गर्दा अगाडि बढ्न सकिरहेको छैन दाइ भनेर तिमीले मलाई भन्यौ होइन।
हो त्यही त।
अब दर्शकहरूको चाहना रहे हामी नन्दुको घरसम्म पुग्नेछौँ है फेरि है।
ए होइन, ठिक छ, पुगौँला।
नन्दु कस्तो परिवारबाट आएको मान्छे हो त्यो देखाउन चाहन्छु होइन। नन्दु, घर कहाँ हो रे?
मेरो गुल्मी, गुल्मी एकदम
गुल्मी होइन। नन्दु परियार उहाँको नाम हो, घर गुल्मी। गुल्मी कुन ठाउँ? छत्रकोट हो?
छत्रकोट, जन्मघर चाहिँ छत्रकोट, अहिले बसोबास चाहिँ यता रुरु गाउँपालिकामा।
ए रुरु गाउँपालिका। घरमा को को हुनुहुन्छ?
बाबा मम्मी बहिनीहरू एकदम
बाबा, मम्मी, बहिनी। अनि घरको जेठो छोरा, एक्लो छोरा, जेठो छोरा, घरको सबै जिम्मेवारी।
जेठो छोरा, एकदम एक्लो छोरा, जेठो छोरा, सबै सबै त्यति सबै जिम्मेवारी आफैले वहन गर्नु पऱ्यो अहिले। त्यो कारणले गर्दाखेरि अब गीत सङ्गीतमा धेरै लगानी गर्न नसकेको पनि हो।
घरमा सबै जिम्मेवारी, घरको सबै जिम्मेवारी पुरा गरेको छु जस्तो लाग्छ।
भनौँ न, बसिरहेको छु, कोठा भाडादेखि लिएर सबै खाने खर्चदेखि लिएर सबै आफैले नै एक्लै नै गरिरहनु परिरहेको छ। त्यसमा मध्ये पनि केही रकम बचाएर मैले घरमा पनि पठाइरहेको हुन्छु, किनकि घरको सबै जिम्मेवारी म आफैले गरिरहेको हुन्छु। अब खुसी त अब पक्कै पनि अब दुःख सुख नै, त्यति धेरै खुसी त छैनौँ भनौँ न।
घरमा बुबा आमाहरूलाई भनेको चिजहरू पुर्याउन सक्नु भएको छ, खुसी राख्न सक्नु भएको छ?
त्यो त छैन नि पक्कै पनि। अब म त्यति अहिले अब यति छिटै त्यो कुरा त पुऱ्याउन सकेकै छैन नि। अब मैले नै सङ्घर्ष गरिरहेको छु। अब महिनामा 10-15 हजार, बढीमा 20,000 25,000 कति कमायो होला र? त्यतिमा अब भनौँ न आफूले पनि आफ्ना खुसीहरू मारेर भए पनि परिवारको लागि चाहिँ केही गर्छु भनिरहेको छु। अब हेरौँ के हुन्छ। मैले नै सिर्जना गरेको, त्यसको चाहिँ शब्द सङ्गीत म नै आफै गरेको एउटा मलाई पनि असाध्यै मनपर्ने गीत, एउटा नेपालीहरूले भोगेको गीत पनि हो। मैले त्यो पनि भनेर रुचाउँछु त्यसलाई। जाने बेलैमा तिमी रुँदै मेलैमा म रुँदै रेलैमा, शान्तिश्री परियार र हाम्रो लक्ष्मण सुनाले गाउनुभएको थियो, जसको सिर्जना म शब्द सङ्गीत नै म आफै गरेको छु। मलाई असाध्यै मनपर्ने गीत हो आफूले बनाए मध्ये पनि। एक दुईवटा।
ल सुनौँ है।
जाने बेला भइसक्यो मेरो, भइसक्यो मेरो, नपारन पियरी अप्ठ्यारो, ए जाने बेलैमा तिमी रुँदै मेलैमा म रुँदै रेलैमा, तिमी रुँदै मेलैमा, म रुँदै रेलैमा, ए म रुँदै रेलैमा। यो गीत चाहिँ म आफैले बनाएको भएर मलाई असाध्यै मन पनि पर्छ।
अब यो त भयो होइन, अब तिमीले बनाएका गीत होइन, अब तिमीले नबनाएको खेम सेन्चुरी अथवा अरू कसैले गाएको तिमीलाई चाहिँ असाध्यै मनपर्ने, दर्शकहरूलाई पनि एकदमै मन परोस् त्यो गीत सुन अनि छुट्टीमा है।
देऊ न सानो पासपोर्ट र झोला, दुई चार वर्ष अब भेट नहोला कपालु कोरेर, कसरी जानी हो मायालाई छोडेर, कसरी जानी हो मायालाई छोडेर। Thank you.
छुट्यौँ भनेको स्वर कस्तो मिठो छ, सुनिरहन मन लाग्छ।
एकदम thank you.